नमस्कार। अहिले देशमा धेरै चर्चाको विषयहरू भइरहेको छ। त्यसमध्ये सबैभन्दा बढी चर्चा विषय भइरहेछ के भन्दाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन अवस्थामा अहिले के कस्तो अवस्था छ त? यसमा पछिल्लो समय सर्वोच्च अदालतले सरकारले पहिले गरेका सबै निर्णयहरू खारिज गरिसकेपछि यसको विवाद चुलिएको छ। खास गरी देशमा अहिले न्यायपालिका र कार्यपालिका बीचको विवाद उत्कर्षमा पुगिरहेको बुझ्न सकिन्छ। यस विषयमा हामीसँग एकजना संविधानविद सर हुनुहुन्छ, उहाँसँग यस विषयमा के छ त विवादको विषय, न्यायपालिका र कार्यपालिका बीचको यो विवाद कतिको उत्कर्षमा जान्छ त, के जनताहरूले जसरी यसलाई सडकबाट सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले भएको फैसलालाई नमान्ने भनिरहेका छन्, यसमा के कस्तो अबको बाटो हुन्छ त भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुन हिसाबले सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले सरकारको सबै निर्णय बदर गरिसकेको अवस्था छ नि सर, यसमा चाहिँ अब के कस्तो बाटो हुन्छ? यो न्यायपालिका र कार्यपालिका जुन बीचको सम्बन्ध जुन किसिमले थियो हैन, विभिन्न बीचमा विवादहरू पनि उत्पन्न हुन्छ र यो विषयले पनि त्यत्तिकै एउटा विवादको अवस्था सिर्जना भएको छ, यसमा कसरी हुन्छ?
अब यसमा जुन सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट भएको निर्णय छ हैन, त्यसलाई हामीले हेर्दाखेरि चाहिँ नि अहिले निश्चय पनि यसले चाहिँ नि केही हदसम्म चाहिँ नि कार्यपालिका र न्यायपालिका बीचको केही टकरावको अवस्था सृजना हुन्छ कि भन्ने चाहिँ नि अहिले आकलन गर्न सक्ने अवस्था चाहिँ नि भएको छ हैन। तर अब यो मात्र एउटा निर्णयले चाहिँ नि दुईटा राज्यका अङ्गहरू बीचमा चाहिँ नि सम्बन्ध बिग्रिन्छ भनेर भन्नै सक्ने अवस्था चाहिँ नि भइसकेको छैन। किन भन्दाखेरि यसमा सर्वोच्च अदालतले जुन निर्णय गरेको छ त्यो निर्णयको सारांश पनि कसैले हेर्न पाएको अवस्था छैन एउटा, र त्यसमा सर्वोच्च अदालतले भन्न खोजेको के हो भन्ने कुरा पनि हामीलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ नि अहिले मेरो विचारमा चाहिँ नि सबै पक्षले चाहिँ नि सर्वोच्च अदालतबाट जुन निर्णयको पाठ आउँछ त्यो निर्णयको पाठलाई चाहिँ नि कुरिसके पछाडि चाहिँ नि उसले के भन्न खोजेको भन्ने कुरा चाहिँ नि तब मात्र थाहा हुन्छ भन्ने चाहिँ नि लाग्छ मलाई।
अब यसमा सर्वोच्च अदालतले अस्ति जुन निर्णय गरेको थियो नि सर, अब त्यो चाहिँ निर्णय नै अस्ति सर्वोच्च अदालतले पूर्ण पाठ जुन जारी गर्नुपर्नेमा उल्टै चाहिँ त्यो वेबसाइटबाट हटाएको छ अवस्था छ क्या, यो चाहिँ किन होला यस्तो?
अब यो यस्तो छ, अब यसमा अब के छ भन्दाखेरि यो अलिकति सार्वजनिक सरोकारको विषय अन्तर्गत सर्वोच्च अदालतमा पुगेको मुद्दा हो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ नि नेपालको आर्थिक उन्नति लगायतका कुराहरूमा चाहिँ नि निजगढको जुन एयरपोर्टको कुरा छ त्यो एयरपोर्टले चाहिँ नि नेपालमा चाहिँ नि ठुलो एउटा योगदान पुर्याउने भन्ने आकलन गरिएको थियो। त्यो भएको कारणले गर्दाखेरि यो विषयको गम्भीरताको कारणले गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ नि अहिले आफ्नो पूर्ण पाठ चाहिँ नि बाहिर सार्वजनिक नगरेको हुनसक्छ। यो एकदमै जटिल विषयवस्तु भएको कारणले गर्दाखेरि र यसमा सर्वोच्च अदालतले धेरै नै होमवर्क गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि सर्वोच्च अदालतबाट पूर्ण पाठ नआएको हुनसक्छ। यसको पूर्ण पाठ आउन निकै मलाई जहाँसम्म लाग्छ 2-3 महिना हामीले कुर्नुपर्ने अवस्था पनि हुनसक्छ।
यसमा अब जस्तो कि सर्वोच्च अदालतबाट यो निर्णय जारी भए लगत्तै देशका शीर्ष नेताहरू, सत्तारूढ दल अथवा विपक्षमा रहेका दलहरू, नेकपा एमाले, नेपाली कङ्ग्रेस, सबै दलहरू जस्तैमा यसको पक्षमा देखियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पक्षमा अहिलेको अर्थमन्त्री जनार्दन शर्मा, त्यसपछि प्रेम आले, पर्यटन मन्त्रीज्यू लगायतका अन्य प्रधानमन्त्रीज्यू पनि यसमा एकदमै सकारात्मक हुनुहुन्छ। जसरी पनि बनाउनु पर्छ, राज्यको यसमा करोडौँ अर्बौँ खर्च भइसकेको छ, यस्तो अवस्थामा विकास निर्माणको काममा सर्वोच्च अदालतले अन्यथा यसरी हस्तक्षेप गर्नु हुँदैन भनेर जुन सार्वजनिक अभिव्यक्तिहरू आइरहेका छन्, यो सार्वजनिक अभिव्यक्तिको कारणले अथवा यो राजनीतिक दबावको कारणले सर्वोच्च अदालतले लुकाएको हो त, तपाईँको के अनुमान छ?
मलाई जहाँसम्म लाग्छ त्यो राजनीतिक दबाब आउन सक्छ भन्ने कारणले गर्दाखेरि सर्वोच्च अदालतले लुकाएको जस्तो लाग्दैन मलाई। यदि त्यसो हुँदो हो त सर्वोच्च अदालतले निजगढ एयरपोर्ट बनाउनु पर्छ भनेर गभर्मेन्टको फेभरमा, गभर्मेन्टको पक्षमा फैसला गर्थ्यो होला। सर्वोच्च अदालतले त्यस्तो गरेन। सर्वोच्च अदालतले त्यसो किन गरेन भन्दाखेरि हाम्रो संविधान हेर्ने हो भने संविधानको धारा 30 मा उदाहरणको लागि वातावरणको हकलाई सुनिश्चित गरेको छ हैन। त्यो सँगै हामीले संविधानको अरू प्रावधानहरू हेर्ने हो भने पनि हाम्रो लगायतका अन्य कानुनहरूले समेत पनि अहिले वातावरण संरक्षण सम्बन्धी ऐन पनि छ होइन, लगायत अन्य कानुनहरू हेर्ने हो भने पनि सर्वोच्च अदालतले त्यो कानुनहरूको आधारमा चाहिँ नि सर्वोच्च अदालतले आफ्नो फैसला गरेको हो होइन। र त्यसरी हेर्दाखेरि चाहिँ नि कुनै पनि भोलि पर्सि सर्वोच्च अदालतलाई भोलि पर्सि चाहिँ नि राजनीतिक दबाब आउन सक्छ भन्ने उसले आकलन चाहिँ नि पक्कै पनि गरेको हुन सक्छ होइन। किन भन्दाखेरि यो जति एकदमै ठुलो जुन विषयवस्तु छ यसमा उसले त्यसको बारेमा त पक्कै पनि सोचेको छ सर्वोच्च अदालतले, तर त्योभन्दा पनि सर्वोच्च अदालतले चाहिँ नि कानुनमा भएको प्रावधान लगायतका कुराहरू हेरेर चाहिँ नि सर्वोच्च अदालतले आफ्नो निर्णय गरेको हो। र सर्वोच्च अदालतले गरेका यस्ता खालका निर्णयहरू जस्तो हामीले योभन्दा अगाडि पनि होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको मुद्दाको पूर्णपाठ आउन पनि केही समय लागेको थियो होइन। यस्ता खालका मुद्दाहरूमा पनि पहिलाको अभ्यास हामीले हेर्ने हो भने चाहिँ नि केही समय लाग्छ त्यो पूर्णपाठ आउनको लागि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि सर्वोच्च अदालतले अहिले ननिकालेको हुन सक्छ। तर हामीले होइन यसको गम्भीरताको कुरा गरिराख्दाखेरि चाहिँ नि सर्वोच्च अदालतले केही नभए पनि होइन, सर्वोच्च अदालतले सारांश मात्र निकालेको भए चाहिँ नि अहिले जुन दुविधाहरू भइरहेको छ सर्वोच्च अदालतले के भन्न खोजेको हो भन्ने कुराहरू चाहिँ नि त्यो दुविधाहरू हुन सक्दैन थियो। त्यो भएको भएर सर्वोच्च अदालतले चाहिँ नि केही नभए पनि सारांशहरू निकालेको भए चाहिँ नि यसले धेरै नै प्रश्नहरूको चाहिँ नि उत्तरहरू दिन्थ्यो जस्तो लाग्छ मलाई।
अब जस्तैमा यो राज्यको यत्रो ठुलो लगानी भइसकेको एउटा प्रोजेक्टमा लगभग 2053 सालदेखि सुरु भएको यो प्रोजेक्ट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यसमा राज्यको लगभग 7-8 खर्ब जति पैसा पनि लागिसकेको अवस्था छ। अब यसरी सर्वोच्च अदालतले एकाएक त्यो एउटा लामो एउटा भनौँ न तपाईँको लामो समयदेखि चलिआएको विकास निर्माणको कार्यलाई एकाएक रोक्नु कतिको जायज थियो त?
अब यस्तो छ, सर्वोच्च अदालतले त्यो एकाएक यसमा रोक लगाएको भन्नुभन्दा पनि सर्वोच्च अदालतले त के हेर्छ भन्दाखेरि उसले त संविधान हेर्छ, कानुन हेर्ने हो होइन। उसको काम भनेको त संविधान कानुनको व्याख्या गरेर त्यो अनुसारको निर्णय गर्नु नै हो होइन। गभर्मेन्टले नेपाल सरकारले जति पनि पैसा खर्च गरिसकेको भए तापनि होइन, यदि गभर्मेन्टले गरेको सरकारले गरेको कुराहरूमा चाहिँ नि त्यहाँ कानुनी कमी कमजोरीहरू छ भने त्यो अनुसार सर्वोच्च अदालतले निर्णय गर्ने भन्ने हुँदैन होइन। यो जहाँसम्म निजगढको कुरा छ, निजगढको कुरा गर्दाखेरि पनि होइन, अब अहिले नेपाल सरकारले चाहिँ नि त्यहाँ झन्डै 8000 हेक्टर क्षेत्रफलको कुरा गरेको छ होइन, त्यो प्रयोगमा आउने भनेर। जबकि हामीले दस्तावेजहरू अध्ययन गर्दाखेरि चाहिँ नि सर्वोच्च अदालतमा पनि एउटा कुरा के उठेको थियो भन्दाखेरि वास्तवमा निजगढ एयरपोर्टको लागि क्षेत्रफल भनेको चाहिँ नि 1200 हेक्टर क्षेत्रफल मात्र प्रयोग हुने भनेर भन्ने कुरा थियो। बाँकी क्षेत्रफलमा चाहिँ नि नेपाल सरकारले के गर्न खोजेको हो भन्ने कुरालाई नेपाल सरकारले जवाफ दिन सकेन सर्वोच्च अदालतमा। त्यति मात्र नभएर चाहिँ नि वातावरण पर्यावरण अनुकूलन भनेर जुन हामी EIA भनेर भन्छौँ होइन, त्यो EIA को कुरा गर्दाखेरि त्यो EIA मा पनि EIA को प्रतिवेदन जुन सर्वोच्च अदालतमा दिएको थियो त्यो EIA को प्रतिवेदनमा कतिपय पक्षहरू त हाइड्रो प्रोजेक्टसँग सम्बन्धित कुराहरूलाई त्यहाँ कपी पेस्ट गरेर राखियो भन्ने खालको कुराहरू पनि आएको छ होइन। यो EIA को कुरामा पनि नेपाल सरकारले राम्रोसँग चाहिँ नि उसले आफ्नो एउटा जस्टिफिकेसन दिन सकेन। त्यो भएको कारणले गर्दाखेरि पनि सर्वोच्च अदालतले चाहिँ नि नेपाल सरकारको पक्षमा चाहिँ नि फैसला गरेन जस्तो लाग्छ मलाई होइन। सर्वोच्च अदालतले मात्र के हेऱ्यो भन्दाखेरि संविधान कानुनहरू हेऱ्यो, संविधान कानुन अनुकूल चाहिँ नि नेपाल सरकारले निर्णय नगरेको भएको कारणले गर्दाखेरि योभन्दा अगाडि नेपाल सरकारबाट निजगढ एयरपोर्ट बनाउनको लागि भएको निर्णयहरू चाहिँ नि सबै उसले खारेज गरेको हो।
अब तपाईँको यसरी निर्णय आइसकेपछि सर्वोच्च अदालतले यो बृहत पूर्ण इजलासले जुन निर्णय गरिसकेको छ, अब यसमा खास भन्ने हो भने तपाईँको टु the पोइन्टमा होइन, यो बृहत पूर्ण इजलासको निर्णयलाई यसरी कार्यपालिकाले च्यालेन्ज गरिराख्दाखेरि यसको अब आउँदो बाटो कसरी हुन्छ?
अब यस्तो छ, अब यसमा चाहिँ नि हाम्रो जुन बृहत पूर्ण इजलासबाट भएको फैसला छ होइन, अब यसलाई नेपाल सरकारले चुनौती दिने भनेको छ नि, यदि चुनौती दिन खोजिरहेको हो भने अहिले नेपाल सरकारको मन्त्रीहरूले जुन होइन सार्वजनिक रूपमा चाहिँ नि अभिव्यक्त गर्नुभएको छ होइन, अनि त्यो यति मात्र नभएर संसद अन्तर्गतकै अन्तर्राष्ट्रिय विकास समितिबाट पनि नेपाल सरकारको नाममा चाहिँ नि निर्देशन आएको छ कि अब चाहिँ नि निजगढको कुरा अगाडि बढाउनु भनेर होइन। यो यसरी बढ्नुभन्दा पनि होइन, निजगढसँग सम्बन्धित यदि सर्वोच्च अदालतबाट भएको निर्णयमा हाम्रो सरकारलाई चित्त बुझ्दैन भने निजगढ एयरपोर्टसँग सम्बन्धित उसले आवश्यक अरू कुराहरू चाहिँ गर्न सक्छ होइन। अरू कुरा गर्न सक्ने भनेको चाहिँ नि के हो भन्दाखेरि बरु कानुन बनाउन सक्छ, एउटा ऐन ल्याउन सक्छ होइन पार्लियामेन्टबाट होइन। त्यो ऐन संसदबाट यदि लिएर आएको छ भने बरु त्यहाँबाट चाहिँ नि अलिकति सर्वोच्च अदालतको निर्णयलाई चाहिँ नि अलिकति चुनौती दिने भन्ने कुरा चाहिँ नि हुन सक्छ होइन। तर पब्लिकली सार्वजनिक रूपमा कसैले, कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले अथवा संसदले भनेको कुराले चाहिँ नि सर्वोच्च अदालतलाई चुनौती गर्ने भन्ने चाहिँ नि हुँदैन होइन। बरु अरू विकल्पको बारेमा चाहिँ नि नेपाल सरकारले सोच्न सक्छ।
अब तपाईँको देशको प्रधानमन्त्री जस्तो व्यक्ति, मन्त्रीहरू जस्तो व्यक्ति होइन, तपाईँको संसदको समितिले पनि त्यसरी ठाडो निर्देशन जारी गरिराख्दाखेरि अनि त्यो पनि भर्खरै तपाईँको यो निर्देशन पनि जारी भएको छ, फैसला भएको छ। अब यो चाहिँ कार्यपालिका र न्यायपालिकाको यस्तो टकरावले अब आगामी दिनमा नेपालको कार्यपालिका र न्यायपालिका बिचको सम्बन्ध कस्तो हुन्छ?
अब यसले चाहिँ नि निश्चय पनि कार्यपालिका र न्यायपालिका बीचको सम्बन्धमा चाहिँ नि यसले केही न केही टकराव अथवा यसले केही न केही समस्याहरू चाहिँ नि ल्याउन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसको अब हामीले कसरी समाधान गर्ने भनेर भन्दाखेरि चाहिँ नि समाधानतिर अहिले नै सोच्नुभन्दा पनि सबैभन्दा पहिला त हामीले पूर्ण पाठलाई नै कुर्न पर्यो। पूर्ण पाठ कुरिसके पछाडि होइन, पूर्ण पाठमा के भन्न खोजेको हो सर्वोच्च अदालतले, सर्वोच्च अदालतको आशय जब हामीलाई थाहा हुन्छ, आशय थाहा भइसके पछाडि चाहिँ नि बरु कार्यपालिका न्यायपालिका एउटै ठाउँमा बसेर चाहिँ नि यो यस्तो भएको रहेछ, यसमा कसरी अगाडि बढ्ने भनेर चाहिँ नि समन्वय गर्न सक्छ दुईटा निकायले होइन। किन भन्दाखेरि राज्यका यति धेरै महत्त्वपूर्ण निकायहरू बिचमा चाहिँ नि होइन यदि सम्बन्ध खलबल हुन्छ भने यसले चाहिँ नि भोलि पर्सि सर्वोच्च अदालतबाट अरू निर्णयहरूमा पनि असर पर्न सक्छ। त्यति मात्र नभएर चाहिँ नि कार्यपालिकाबाट अथवा भोलि पर्सि सदनबाट बन्ने ऐनहरूले पनि सर्वोच्च अदालतको केही कुराहरूमा चाहिँ नि त्यसबाट पनि समस्याहरू हुन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि हामीले यही हो अथवा यही गर्नुपर्छ भनेर भन्नुभन्दा पनि केही समय चाहिँ कुर्नु पर्यो पूर्ण पाठको लागि।
अब तपाईँको यो कुरामा नै चाहिँ जस्तैमा आन्दोलन हुँदाखेरि अथवा देशका शीर्ष नेताहरूले पनि के भनिरहेका छन् अथवा के आकलन गरिरहेका छन् भन्दाखेरि यो सर्वोच्च अदालत त भारतको इसारामा काम गर्यो, दक्षिण इसारामा काम गर्यो, त्यो हिसाबले फैसला गर्यो। किनकि भारतले चाहिरहेको छैन कि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनोस्, उसको अन्तर्राष्ट्रिय अब जुन सेक्युरिटी थ्रेटको कुराहरू हुन्छ पछि गएर त्यो हिसाबले पनि नबनोस् भनेर भारतको चाहना रहेछ। त्यही अनुसार नै यो अदालतको प्रधान न्यायाधीशदेखि लिएर तल्लो सबै न्यायाधीशहरू बिक्री भएको रहेछ, यस्तो यस्तो कुराहरू आइरहेको छ। अब यसमा अदालतको अवहेलनाको कुरा पनि हुन आउन सक्छ। यसमा तपाईँको भनाइ के छ? साँच्चीकै त्यस्तो कुराहरूले अदालतको अवहेलना हुन्छ?
अब यदि सर्वोच्च अदालतबाट भएको निर्णयको विपरीत होइन अथवा निर्णयलाई चाहिँ नि होइन चुनौती दिने हिसाबले यदि कसैले सार्वजनिक रूपमा चाहिँ नि अभिव्यक्ति गरेको छ भने त्यसको आधारमा अदालतको अवहेलना हुने भन्ने चाहिँ नि हुन्छ। पहिला हामीले हेर्ने हो भने पुरानो अभ्यासहरूमा पनि यो देखिन्छ है, अदालतबाट भएको निर्णयहरूलाई चाहिँ नि चुनौती गर्दाखेरि अथवा सर्वोच्च अदालतले चाहिँ नि भारतको इसारामा अथवा लगायत अन्य कुराहरूमा चाहिँ नि होइन जुन हामी फल्स एक्युजेसन भनेर भन्छौँ होइन, त्यसलाई फल्स एक्युजेसनहरू लगाएको छ भने त्यसको आधारमा चाहिँ नि अदालतको अवहेलना हुने भन्ने चाहिँ नि पक्कै पनि हुन्छ होइन। र मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले जुन निजगढको अहिलेको यो निर्णय सुनायो, अब यो निर्णय सुनाउँदाखेरि चाहिँ नि कुनै पनि व्यक्ति अथवा कुनै पनि राष्ट्रको इसारा भन्दा पनि सर्वोच्च अदालतले नितान्त संविधान कानुनका प्रावधानहरूको आधारमा चाहिँ नि निर्णय सुनाएको हो। हेर्नुहोस् है, अब किन भन्दाखेरि अघि पनि मैले तपाईँलाई एउटा उदाहरण दिएँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको कुरालाई सर्वोच्च अदालतले गलत भनेर भन्दाखेरि पनि भारतको इसारामा चल्यो अथवा अरू इसारामा चल्यो भन्ने खालको कुराहरू त्यो बेलामा पनि सुनिन्थ्यो। हेर्नुहोस्, यो त जहिले पनि सुनिन्छ यस्ता खालका महत्त्वपूर्ण फैसलाहरू हुँदाखेरि चाहिँ नि होइन। तर हामीले चाहिँ नि कानुन संविधानहरू हेर्दाखेरि चाहिँ नि अहिलेको निर्णय भनेको चाहिँ नि कानुन र संविधानसँग नै छ भनेर भन्नुपर्छ।
अब यो तपाईँको अस्ति भर्खर चाहिँ बजेट संसदबाट पारित भयो होइन, अनि त्यो संसदबाट बजेट घोषणा हुँदाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि पनि केही बजेट छुट्याएको रहेछ।
अब यसरी सरकारले यदि यो आदेशकै विरुद्धमा गएर यदि यो निर्माणलाई कार्यलाई अगाडि बढायो भने यसको परिणाम त के हुन सक्छ?
अब यस्तो छ हेर्नुहोस्, अब बजेटमा त्यो कुराहरू आयो भन्ने चाहिँ नि के छ भन्दाखेरि हामीले बजेट कसरी आउँछ भन्ने कुरा पनि ध्यान दिनुपर्छ है। बजेट आउनको लागि पनि केही समय लाग्छ, नीति तथा कार्यक्रममै पनि कतिपय कुराहरू आइसकेका हुन्छन् होइन, त्यसको आधारमा बजेट प्रस्तुत हुने हो संसदमा। अब बजेटमा सर्वोच्च अदालतबाट यस्तो निर्णय भएको कारणले गर्दाखेरि बजेटको कुराहरूमा अब परिमार्जन गर्ने भन्ने कुरामा समय लाग्न सक्छ। अनि हाम्रो संविधानले त फेरि बजेट भनेको निश्चित समयमा आउनुपर्छ भनेर भनेको छ, त्यो भएको कारणले गर्दाखेरि बजेटमा त्यो कुराहरू आएको हुनसक्छ होइन। तर बजेटमा यो कुरा आएको छ, त्यो भएको कारणले गर्दाखेरि अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नि बन्छ नै भनेर भन्न चाहिँ नि मिल्दैन हामीले। किन भन्दाखेरि सर्वोच्च अदालतबाट निर्णय भइसक्यो, यो गलत छ भनेर भनिसके पछाडि अब निजगढमा एयरपोर्ट बन्ने भन्ने कुरा चाहिँ नि अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ आफै पनि यतिको वर्षदेखि तपाईँ संविधान पढ्दै हुनुहुन्छ, संविधान निर्माणदेखि मस्यौदादेखि सबै कुरा तपाईँ निहालिराख्नु भएको छ होइन। अब जुन किसिमले यो निर्णय भएको छ, ल तपाईँको भनौँ न 15 वर्षदेखि यो प्रोजेक्ट पनि चलिरहेको अवस्था थियो होइन, केही रकम सरकारले पनि खर्च गरिसकेको अवस्था छ। अब यसरी जुन संविधान त कानुनको व्यवस्थाहरू हेर्दाखेरि र जुन त्यहाँको निजगढवासीहरूको अथवा भनौँ न देशभरिको मान्छेहरूको जुन मनमा थियो कि अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर, यो जुन एक किसिमको कन्ट्राडिक्टरी जुन कुरा आयो नि, यो साँच्चीकै संविधान त व्यवस्था अनुसार यो ठिक भएको फैसला हो कि के हो यो विषयमा?
अब यस्तो छ हेर्नुहोस् है, अब यसमा चाहिँ नि संविधानको हामीले धारा 30 को कुरा गर्ने हो भने त्यहाँनिर वातावरणको अधिकारलाई सुनिश्चित गरेको छ। त्यो सँगसँगै संविधानको धारा 30 को उपधारा 3 हामीले हेर्ने हो भने त्यहाँ विकासको कुरा पनि गरेको छ है। अनि संविधानको धारा 30 ले चाहिँ नि वातावरण र विकासलाई चाहिँ नि सन्तुलनमा लग्नुपर्छ भन्ने खालको कुरा आशय हो संविधानको धारा 30 को। तर विकासको कुनै पनि कार्यहरू छ भने त्यो विकासको कार्यहरू गर्नको लागि चाहिँ नि कानुन बनाइनेछ भन्ने खालको कुरा गरेको छ संविधानको धारा 30 ले है। तर जुन यो निजगढको अन्तर्राष्ट्रिय विमानस्थलको जति पनि गतिविधिहरू अगाडि बढ्यो त्योसँग सम्बन्धित कानुनहरू यदि बनेर छुट्टै ऐन उदाहरणको लागि बनेर त्यो गतिविधिहरू अगाडि बढेको भए चाहिँ नि मेबी अलिकति फरक खालको निर्णय आउँथ्यो होला सर्वोच्च अदालतबाट होइन। तर त्यो हिसाबको कुराहरू भएन नेपाल सरकारबाट। मैले तपाईँहरूलाई भने जस्तो EIA को प्रतिवेदन हामीले हेर्ने हो भने EIA को प्रतिवेदनमा समेत पनि त्यहाँ त्रुटिहरू छ हेर्नुहोस् है। अनि यो त्रुटिहरू छ भनिसके पछाडि सर्वोच्च अदालतलाई त सजिलो भयो हेर्नुहोस् है निर्णय गर्नको लागि। किन भन्दाखेरि गभर्मेन्टले, नेपाल सरकारले यदि उसले चाहिँ नि होइन कारणहरू देखाएर तर्कहरू प्रस्तुत गरेर होइन यो कारणले गर्दाखेरि यो तर्कको आधारमा चाहिँ नि हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लागेको हो, हामीले चाहिँ नि यो कारणले गर्दाखेरि चाहिँ नि 8000 हेक्टर क्षेत्रफल चाहिँ नि हामीलाई आवश्यक छ भन्ने खालको उसले जस्टिफिकेसनहरू दिएको भए सर्वोच्च अदालतबाट फरक खालको व्याख्या आउँथ्यो अथवा निर्णय आउँथ्यो होला। तर त्यस्तो हुन सकेन, गभर्मेन्टले फेल गर्यो यो कुरामा। त्यो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ नि बृहत वातावरणीय कुराहरूलाई उसले आकलन गरेर त्यसको आधारमा चाहिँ नि निर्णय गरेको देखिन्छ।
अब तपाईँको आगामी बाटो अब कसरी हुन्छ त? संसदबाट नयाँ ऐन अथवा त्यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी कुनै कानुन बनाएर यसको समाधान गर्ने अथवा सरकारले निर्णय निर्माण प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था छ, त्यस्तो प्रावधानहरू छ?
होइन, त्यस्तो प्रावधानहरू चाहिँ नि छैन होइन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि संसद भनेको एउटा सार्वभौम संस्था हो होइन। सार्वभौम संस्था भएको कारणले गर्दाखेरि उसले चाहिँ नि ऐनहरू बनाउन सक्ने उसँग त्यो अधिकार राख्दछ होइन। उसले ऐनहरू बनाएर अरू अथवा अन्य कुनै तरिकाबाट होइन उसले चाहिँ नि यदि होइन कुनै पनि कुरा अगाडि बढाउँछ भने त्यसमा चाहिँ नि हामीले फेरि केही समय कुर्न पर्ने हुनसक्छ होइन। कस्तो खालको ऐन बनाउँछ, कसरी बनाउँछ भन्ने कुरा पनि भयो होइन। अब यो क्षेत्रफलको कुरा आएको छ होइन, वातावरणीय प्रभाव मूल्याङ्कनको कुरा, EIA को कुराहरू लगायतका कुराहरूलाई हेरेर उसले केही गर्छ भने चाहिँ नि अलिकति त्यहाँ केही रुम हुनसक्छ होइन। तर अहिलेको अवस्थामा चाहिँ नि हामीले सर्वोच्च अदालतको निर्णयलाई हेर्ने हो भने चाहिँ नि होइन के देखिन्छ भन्दाखेरि अहिले तत्कालै निजगढको जुन गतिविधिहरू नेपाल सरकारले गरिसकेको छ त्यो अब निरन्तरता त्यसले पाउँछ जस्तो लाग्दैन मलाई। यसमा चाहिँ नि केही समय हामीले कुर्नुपर्ने हुन्छ।
यससँग जोडिएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पक्षमा जुन मान्छेहरूले विरोध गरिरहेका छन् यो फैसलालाई, अथवा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पक्षमा जो मान्छे सडकमा उभिएका छन् नि, उनीहरूले के भनिरहेका छन् भने अस्ति मात्र पूर्व डिआइजी जुन रञ्जन कोइराला छ उसको चाहिँ सफाइ दिएको केसमा चाहिँ अस्ति भर्खरै मात्र फेरि 20 वर्ष 20 वर्षको जेल सजाय सुनाएको छ। अब त्यो चाहिँ पूर्णावलोकन हुन सक्ने अवस्था छ भने यो मुद्दा चाहिँ, यो फैसला चाहिँ किन पूर्णावलोकन हुन नसक्ने भनेर तर्क गरिरहेछन्। के साँच्चीकै पूर्णावलोकन गर्न सकिन्छ? त्यस्तो व्यवस्था छ संविधानमा?
अब यस्तो छ हेर्नुहोस् है, अब अस्ति त्यो अब भएको डिआइजीको केसमा चाहिँ नि के थियो भन्दाखेरि त्यो बृहत पूर्ण इजलासबाट भएको फैसला थिएन है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो संविधान कानुनहरू हेर्ने हो भने सर्वोच्च अदालतले गरेको निर्णय पनि पुनरावलोकन हुन सक्छ भन्ने छ होइन, व्यवस्था नभएको होइन। तर बृहत पूर्ण इजलासले गरेको जुन फैसला छ अहिले यो निजगढको होइन, त्यसलाई पुनरावलोकन गर्ने भनेको चाहिँ नि अब कि सर्वोच्च अदालतको चाहिँ नि कि फुल कोर्ट बस्नु पर्यो होइन, सबैजना न्यायाधीशहरू बसेर चाहिँ नि छुट्टै खालको फैसला भयो भने त्यो फरक भयो होइन। नभए अहिलेको लागि चाहिँ नि सर्वोच्च अदालतबाट जारी भएको यो निर्णय चाहिँ नि अहिले तत्कालै पुनरावलोकन हुने चाहिँ नि म चाहिँ नि देख्दिनँ।
अब यसमा तपाईँको जुन सर्वोच्चका न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँमाथि जुन आरोप लागेको छ नि, उहाँहरूले अब कसरी विश्वास दिलाउनुहुन्छ देशभरका जनताहरूले कि साँच्चीकै म उहाँहरूकै पक्षमा छु, अन्तर्राष्ट्रिय विमानस्थलकै पक्षमा छु, अथवा जुन निर्णय भइसकेको छ त्यसलाई नै निरन्तरता दिँदा ठिक होला कि तपाईँले कस्तो लागिरहेछ?
अब यस्तो यो चाहिँ नि मेरो अलिकति व्यक्तिगत कुरा हुनसक्छ होइन। मलाई व्यक्तिगत रूपमा चाहिँ नि सर्वोच्च अदालतबाट जुन यो निर्णय भएको छ यो निर्णयलाई चाहिँ नि हामीले निरन्तरता दिनुपर्छ होइन। किन भन्दाखेरि निजगढको त्यहाँ हामीले योसँग सम्बन्धित दस्तावेजहरू हेर्दाखेरि दस्तावेजमै त्रुटि भएको कुराहरू पनि छ। नेपाल सरकारले राम्रोसँग तर्कपूर्ण तरिकाले उसले जस्टिफिकेसन पनि दिन सकेको छैन होइन। योसँग सम्बन्धित अब नचाहिने अब लाखौँ सङ्ख्याको चाहिँ नि रुखहरू काटिने भन्ने कुराहरू पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि फेरि त्यो निजगढ भनेको चाहिँ नि चुरे क्षेत्र हो होइन। त्यो चुरे तपाईँले त्यसको बारेमा अध्ययनहरू गर्नुहुन्छ भने त्यसले तराईको चाहिँ नि होइन फ्लडिङको कुराहरूमा चाहिँ नि प्रिभेन्ट समेत पनि गर्दछ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसको मल्टिपल बेनिफिट्सहरू चाहिँ नि छ यो प्रोजेक्ट नहुनुको है। प्रोजेक्ट भयो भने चाहिँ नि त्यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ नि फाइदा हुने भन्ने कुरा होइन, त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ नि रोजगारीहरू पाउने भन्ने कुराहरू हुनसक्छ। त्यति मात्र नभएर चाहिँ नि होइन अब नेपालको चाहिँ नि इकोनोमीमा समेत पनि त्यसले बेनिफिट गर्छ भन्ने कुराहरू पनि छ होइन। त्यो होला, तर होइन हामीले अलिकति बृहत रूपमा चाहिँ नि हामीले सोच्ने हो भने चाहिँ नि होइन नेपालको जनसङ्ख्याको कुरा गरिराख्दाखेरि चाहिँ नि यस्तो खालको फैसलाले चाहिँ नि होइन थोरै व्यक्तिहरूको इन्ट्रेस्ट फुलफिल नगरे तापनि होइन यसले चाहिँ नि हामीले हेर्ने हो भने चाहिँ नि होइन अधिकांश जनताहरूको चाहिँ नि यो फाइदा हुने खालकै फैसला भएको कारणले गर्दाखेरि चाहिँ नि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ नि यस्ता खालका फैसलाहरूलाई चाहिँ नि हामीले स्वीकार्नुपर्छ, welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ जस्तो लाग्छ।
हस्, कुराकानी गरिदिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो एकजना संविधान सम्बन्धी जानकार, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अध्ययन अध्यापन गराउनुहुन्छ। आजको लागि कार्यक्रम यति नै। तपाईँहरूसँग फेरि अर्को एपिसोडमा भेट हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, जय नेपाल।